के गर्ने हो?
तपाईँले बुझाउनुहुन्छ, अस्ति अलिक अब तपाईँलाई हेरेको थियो, अलिक हेरिदिनु पर्छ है। आफै अब हामीले चलाइराखेको मान्छे। अनि हजुर, अनि हामीले भन्यौँ यहाँ भोलिपर्सि हेरिदिनुहुन्छ नि त, विचार गर्नुहुन्छ होला भन्यौँ।
ल है दाजु, यहाँ पैसा बढी भएको कुरो पो आयो त अनि। साथीहरू, आज चाहिँ हामी ट्याक्कसँगले आमा कहाँ के अरे तेल कुटाउन होइन, तेल गर्न कि के गर्न, तेल पेल्न जाने हो आमा र म।
तेल पेल्न।
यतापट्टि बुवा पुरा घुँडाको अपरेसन गरेर बसिराख्नु भएको छ। हेर्नु है, पहिल्यै गरेको बुवाको यो, अर्को यो भर्खर गर्नुभएको 10-15 दिन जति भयो,
एक महिना हुन्छ भोलि।
एक महिना हुन लागिसक्यो। त्यो पाङ्ग्रै निकालेको बुवा
खोइ के निकाल्नु निकाल्नु कहाँ देख्न पाइन्छ नि।
अपरेसन गर्दा देखिएन है,
यसरी यसो त खुट्टो गर्छ, अलिकति डाउनमा सुताउँछ नि।
पुरै वारपारै चिरेको छ क्या साथीहरू, यहाँदेखि यहाँ होइन, यहाँदेखि यहाँ। त्यो पाङ्ग्रा निकालेर अनि स्टिलको हाल्दो रहेछ क्या
आराले काट्यो यसपालि त सर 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 काट्थ्यो, के काट्थ्यो आराले।
आराले।
म भन्नु न मोबाइलतिर फर्केर।
त्यसो भए अस्तिको चाहिँ काट चाहिँ ठङ्की ठङ् हिर्कायो पहिला चाहिँ।
आराले काट्दो रहेछ साथीहरू अपरेसन गर्ने बेलामा। बुवाको अपरेसन चाहिँ इन्डियामा गरेको, आमालाई थाहा छैन, आमा जानुभएको बुवाको अपरेसन गर्दाखेरि।
दिशा त।
आमाले चाहिँ देख्नु भएन अपरेसन गर्नुभएको?
म त पुर्याएर आइगएँ नि, मान्छे पस्नु दिँदैन उहाँ।
ए
अनि पुर्यायो, बाहिर बाहिर बसे पनि भयो, हिँड्यो निस्केर गयो, हिँडे पनि भयो। अपरेसन गर्न ओर्लेपछि त त्यो दिँदैन।
यस्तो छ है साथीहरू। हो झ्याप्पसँगले हामी चाहिँ तेल कुटाउन जाने।
आयो।
बुवाको चाहिँ रेगुलर एकजना चाहिँ यात्रा गर्ने, इटहरीमा लोकल यात्रा गर्ने एकजना सफारी दाई हुनुहुन्छ। सफारी दाईले हर्न बजाइसक्नु भयो साथीहरू। यहाँ हामी झ्याम्मसँगले ढ्याङ्गसँगले दाई आइसक्नु भयो तल। अब हामी चाहिँ सफारीमा तेल कुटाउन जाने हो है। ल साथीहरू, तोरीको बोरा निस्किसक्यो झ्याप्पसँगले। आमा र म अब तोरी पेल्न लाग्यौँ है। आज चाहिँ व्यापक इटहरीमा कहाँनिर छ तोरीको मिल, साथीहरूले चाहिँ ब्लगमा देख्नुहुनेछ क्या। 14-15 सालमा त अनि इटहरी चोक त हेर्नु साथीहरू धेरै परिवर्तन भइसकेको छ। सफारीहरूको भिडभाड छ चोक एरियामा। यो चोक घुम्नको लागि चाहिँ सजिलो छ क्या, जताततै सफारीहरू यी पाइन्छ नि त। हजुरहरूले देखिराख्नु भएको होला ब्लगमा, कोही सफारीमा पुरा लोड गरेर हिँडिराखेको छ सामानहरू, कोही चाहिँ यात्रुहरू बोकेर हिँडिराखेको छ। यतापट्टि हाम्रो ट्राफिक दाईले यहाँनिर मुर्गा हान्न लागे जस्तो छ ट्याक्कसँगले। यता त भ्याइदिइहाल्ने हो क्या, यसो दायाँ बायाँ हेर्ने हो, स्याक हानिदिइहाल्ने हो। अनि इटहरीको मेन चोक हो यो चाहिँ। इटहरीको मेन चोकमा चाहिँ हो एकजना, दुईजना, तिनजना, चारजना पुरा के बोकेको होला हौ त्यो आमा?
बाकस बाकसको आकार छ के हो अब?
हजुर, चारवटा बाटो छ क्या यहाँनिर चाहिँ। त्यो चाहिँ जुन अघि यहाँनिर देख्नुभयो नि हाम्रो नेपाली गुन्यु चोलो दौरा सुरुवालमा ठ्याक्क यसरी बोकिराखेको त्यो चाहिँ मूर्तिहरू जस्तो टाइपको चाहिँ त्यो इटहरी मेन चोक हो है। अहिले हामी यता झरिराखेको चाहिँ यो विराटनगर लाइन भयो। यो बाटो चाहिँ साथीहरू विराटनगरतिर जान्छ,
ए भाइ, यतापट्टिको लाइन के चोक हो?
गोल्डन चोक हो भन्छ, यो गोल्डन चोक भन्छ यसलाई।
गोल्डन चोक।
गोल्डन चोक।
यो गोल्डन चोक।
गोल्डन चोकतिर लाग्यो साथीहरू हामी चाहिँ।
हटेला नि, हटेला नि हो यो।
हटिया लाइन, पुरानो हटिया लाइन, आजभोलि चाहिँ यसलाई गोल्डन चोक भन्दो रहेछ। यही गोल्डन चोकमा चाहिँ तोरी, यो तोरी सोरी कुटाउने अब मिल्छ अरे।
पाइन्छ।
ल साथीहरू, तोरी कुटाउने मिलायो है हामी चाहिँ। दाइले तोरीको पोको बोकेर हिँडिसक्नुभयो अगाडि। ल 20 केजी भयो है साथीहरू हाम्रो तोरी। 20 केजीको तोरीको चाहिँ दाजु 20 केजी तोरीको कति निक्लिन्छ हौ तेल? हजुर दाजु चाहिँ पुरा विज्ञ हुनुहुन्छ, तेलको 8 लिटर निक्लिन्छ 20 केजीको भन्नुहुँदैछ।
8,000।
म त 10 निस्किन्छ भन्छ।
20 केजीको चाहिँ 8 लिटर निक्लिने रहेछ है। 20 केजी तोरीको चाहिँ साथीहरू 8 केजी तेल निक्लिन्छ होइन दाजु? हजुर यो मिलको साउजी हो, यहाँ साउजी हुनुहुन्छ मिलको।
ट्याक्कसँगले इटहरीमा तोरी के के पिस्नुहुन्छ दाजु?
तोरी, मसला, धान।
तोरी, मसला, धान कुट्नु पर्यो भने चाहिँ हजुरको मिलको नाम Bista rice mill.
बिष्ट
Bista rice mill ठेगाना यहाँ कहाँनिर के भन्नुभयो?
इटरी छ।
इटहरी छ, यो चोकलाई हटिया लाइन।
हटियालाई।
इटहरी छ, हटिया लाइन। इटहरीतिर हुनुहुन्छ भने झ्याप्पसँगले बिष्ट दाईकोमा बिष्ट राइस मिलमा आएर ड्याङ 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 कुटाउनु है। म साथीहरूलाई थोरै लोकेसन पनि देखाइदिइहाल्छु चट्टसँगले। यहाँ हेर्नु है, दाजुको चाहिँ राइस मिलको लोकेसन चाहिँ सजिलो रहेछ क्या। अलिकति यतापट्टि माथि मेन हाइवे छ, पूर्व पश्चिम हाइवे साथीहरू, यता माथि चाहिँ त्यहाँबाट थोरै अगाडि झर्ने हटिया चोक भन्ने, सफारीमा आउँदा पनि हुन्छ। त्यस पछाडि बिष्ट राइस मिल इटहरी 1 सुनसरी, सम्पर्क नम्बर पनि देखिहाल्नुभयो होला दाईको बोर्डमा, झ्याप्पसँगले सम्पर्क गर्ने हजुरहरू हराउनु भयो भने। हामी तोरीको तेल, तोरीको तेल एक नम्बर तेल, आफ्नै घरमा पिनेको तेल, नानीलाई लगाउनको लागि दामी हुन्छ, कपालमा लगाउनको लागि दामी हुन्छ, मालिस गर्नलाई दामी हुन्छ भन्छौँ नि। त्यो तेल चाहिँ कसरी चाहिँ एउटा चाहिँ मिलमा आइसकेपछि, तेल पिन्ने मिलमा आइसकेपछि कसरी बन्छ, कसरी निक्लिन्छ त तेल, कम्प्लिट आजको यो ब्लगमा म हजुरहरूलाई देखाइरहेको छु। भिडियोलाई स्किप नगरिकन कन्टिन्यू हेरिराख्नु होला। किसानले चाहिँ साथीहरू खेत बारीमा फलाएको जुन तोरीको दाना हुन्छ नि, त्यो तोरीको दाना चाहिँ अब यो तोरी पिन्ने मेसिनमा आइसकेपछि चाहिँ दानाबाट चाहिँ साथीहरू तेलसम्मको प्रक्रिया गाउँघरको चाहिँ साथीहरू यसरी मेसिनमा पेलिसकेको चाहिँ जुन तेल हुन्छ नि, एक नम्बर तेल हुन्छ क्या। हेर्नु है हाम्रो बोला साथीहरू, यहाँ चाहिँ मिलमा काम गर्ने दाइले चाहिँ छोइसक्नुभयो, सायद अब हाम्रो पालो आए जस्तो छ। कि फर्स्ट प्रक्रिया भनेको यो हरियो ड्रम जस्तो देख्नुभयो होला, हामीले घरबाट लिएर आएको तोरी चाहिँ दाइले ड्रममा लोड गरिसक्नुभयो। यो ड्रमबाट अब कहाँ कहाँ जान्छ त, त्यो तोरीको दाना कहाँ कहाँ जान्छ त भन्ने कुरा हजुरहरूले चाहिँ यो ब्लगमा देख्नुहुनेछ। दाइले त्यहाँ लोड गर्नुभयो होइन, त्यहाँ लोड गरिसकेपछि यहाँ हेर्नु होला, तोरी यहाँबाट सरर निक्लिन थाल्यो, माथि तोरी लोड भयो, त्यस पछाडि यहाँ तलबाट चाहिँ तोरी निस्किन थाल्यो साथीहरू। यो तोरी चाहिँ यहाँ निस्किसकेको छ, यहाँ हेर्नु है, ड्रमबाट यहाँ आयो, यहाँबाट अब यो मेसिनभित्र जान्छ क्या। यहाँनिर चाहिँ साथीहरू पुरै पेल्ने चाहिँ एउटा चाहिँ मेसिन छ क्या। यो डल्लो भयो यतिदेखि यतिसम्म साथीहरू जति पनि पेल्ने हुन्छ नि, पेल्ने, यसलाई चाहिँ त्यो तोरीको दानालाई चाहिँ पेल्ने मेसिन चाहिँ यो भयो। यो पेलिएको चाहिँ साथीहरू अब यहाँ थोरै यही मेसिनभन्दा थोरै अगाडिपट्टिबाट यहाँ हेर्नु है, यहाँ निस्किरहेछ नि, च्याप्टो च्याप्टो निस्किरहेछ नि, हो त्यो च्याप्टो च्याप्टो निस्किरहेको छ, त्यसलाई भन्छ पिना।
तल धारा भएर ऊ तल धारा झर।
त्यो पिनाबाट पेलिएको पिनाबाट, त्यो पेलिएको पिनाबाट चाहिँ साथीहरू निस्किरहेको छ। यहाँ हेर्नु त है, यहाँ धर धारा धारा भन्छ नि, तेलको धारा झरिरहेको छ है। यहाँनिर दाइको खुट्टाले हल्का छेलियो, हजुरहरूलाई म देखाउँछु एकछिन है। यहाँ हेर्नु, दाइले चाहिँ ट्याक्क मिलाइ पनि राख्नु भएको छ। त्यो पिनाबाट निक्लेको साथीहरू यो हो तेल क्या। कम्प्लिट प्रोसेसै यही हो क्या। ठ्याक्कसँगले हरियो मेसिनमा चाहिँ घरबाट लिएर आएको तोरी राखिदिन्छ, त्यहाँबाट निस्किन्छ, यहाँनिर निस्किन्छ होइन, यहाँ देखिराख्नु भएको छ। त्यहाँबाट झर्दै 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 यो पेल्ने, यो एउटा चाहिँ पेल्ने मेसिनमा पुग्छ, यहाँबाट पेलिन्छ, पेलिएपछि त्यसरी यहाँ हेर्नु है, पिना झर्दै यहाँ हेर्नु झरिरहेको छ नि, पिना झर्छ। आमाले हेर्नु क्या ध्यान दिएर हेरिराख्नु भएको छ, आमाले हेर्नु हुँदैछ। त्यो पिना चाहिँ तेलमा परिणत हुन्छ क्या। जुन यहाँ निक्लिरहेको पिना चाहिँ साथीहरू यसरी तेलमा परिणत हुन्छ। कम्प्लिट प्रक्रिया नै यही हो क्या साथीहरू। भिडियो मन पर्यो भने ड्याङ्का ड्याङ लाइक गर्दै जानु होला, बढीभन्दा बढी साथीहरूलाई चाहिँ आजको यो ब्लग सेयर गरिदिनु होला। यस्तो पसिना निकाली निकाली हेर्नु त, मैले हजुरहरूलाई चाहिँ एउटा किसानले चाहिँ खेतबारीमा फलाएको तोरीलाई चाहिँ मिलमा आइसकेपछि तेल कसरी बनाइन्छ त भन्ने कुराको प्रक्रिया स्टेप बाई स्टेप मैले हजुरहरूलाई चाहिँ देखाइसकेको छु।
होप साथीहरूलाई चाहिँ ब्लग मन पर्यो होला। आजको दिन चाहिँ साथीहरू मेरो चाहिँ आमासँग, आमा पनि हुनुहुन्छ, आमासँग चाहिँ तेल पिन्नको लागि आएको थिएँ म। हामी चाहिँ तोरी कुटाइसकेर अब घरतिर लाग्यो साथीहरू। त्यो मिलको दाइले चाहिँ तपाईँको आमाले त तोरी पानीमा धोएर लिएर आउनुभयो कि क्या हो, त्यस्तो गऱ्यो भने त तेल निक्लिँदैन त भनेर भन्नु हुँदै थियो। अघि 8 लिटर मात्रै निस्किन्छ है तपाईँहरूको, 20 केजी तोरीको 8 लिटर निस्किन्छ तेल भन्दै थियो। तर आमाले त 10 लिटर बनाएर लिएर आउनुभएछ क्या साथीहरू। भिजेको तोरी पिन्न चाहिँ त्यो केही हुन्छ होला क्या मेसिनमा, त्यही भएर त्यस्तो भनेको थियो।
अलिक ढिलो हुन्छ नि त त्यसो पनि।
ढिलो हुन्छ? ए अँ, त्यही भएर अनि त्यस्तो भन्दो रहेछ क्या तोरी चाहिँ।
अलिक ढिलो हुन्छ।
घरै जानु छ कि कहाँ उत्रिनुहुन्छ?
म घरतिरै जान्छु दाजु।
घर जाने?
हजुर, एक ठाउँ इनरुवातिर जाने काम थियो, खोइ त्यो मान्छेले केही खबरै गरेन हो। अब पछि खबरै गरेन, अब पछि फोन गऱ्यो भने फेरि जान्छु।
खबर गरेन?
घाममा कता हिँड्नु अब, यो यस्तो गर्मी छ। ओके साथीहरू, आजको हाम्रो तेल पिस्ने कार्यक्रम चाहिँ सकिसकेको छ। अब नेक्स्ट ब्लगमा चाहिँ म साथीहरूलाई अझै इटहरीको बारेमा चाहिँ बढीभन्दा बढी रोचक कुराहरू चाहिँ लिएर आउनेछु। आजको लागि चाहिँ साथीहरू छुट्टी मलाई है। सी you then साथीहरू, बाई बाई गरिदिनु आमा।
Bye bye.